आफ्नो प्रोफाइललाई आफैले बाह्र बजाएका छन्। पुराना क्रिएटरहरूको कुरा सुनेर उहाँहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्दै आफ्नो प्रोफाइललाई आफै बाह्र बजाइरहेका छन्। ल आउनुहोस् अब सुनौँ यही विषयमा। आजको विषयवस्तु भयो हाम्रो पुराना क्रिएटरहरूले जुन फेसबुक सम्बन्धी इन्फर्मेसन दिइरहेका हुन्छन् अथवा यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ अनि तपाईहरुको हरेक थोक बढ्छ भनेर दिइरहेका छन्। उहाँहरूले दिनु भनेको आफ्नो मात्र आफ्नो भ्युज र फलोवर्स, कमेन्ट यो सब उसको फाइदाको लागि दिएका छन्। यही कुरा सुन्दै हाम्रो नयाँ क्रिएटरहरू उहाँहरूकै कुरामा सुनेर पछि पछि लागेर आफ्नो प्रोफाइलमा विभिन्न इस्यु बनाउँदै आफ्नो प्रोफाइलमा आफै बाह्र बजाइरहेका छन्। आउनुहोस् म तपाईहरुलाई उहाँहरूको यो तरिका कसरी र तपाईहरु कसरी फसिराख्नु भएको छ। म तपाईहरुले अरूको रिल्स भिडियोमा गएर धेरै कमेन्ट नगर्नुहोस्, रिप्लाई पनि नगर्नुहोस्। 2 नम्बर, अरू कसैले तपाईको प्रोफाइललाई लिएर तपाईले प्रमोट गर्न चाहन्छन् भने त्यता प्रमोट पनि नगराउनुहोस्। 3 नम्बर, अरूको लाइभमा गएर धेर एक्टिभ भएर पनि नबस्नुहोस्, त्यताबाट पनि तपाईलाई इफेक्ट पर्न सक्छ। 4 नम्बर, जुन यस्तो सेटिङ यस्तो सेटिङ उता सेटिङ यो सेटिङ गरो भने लाखौँ लाख कमाइ हुन्छ भन्छन्, त्यतापट्टि पनि नफसिनु होला। 5 नम्बर, स्टार सेन्डरहरूसँग अलिकति सावधान भएरै बस्नु होला, सबै स्टार सेन्डर छैन। आउनुहोस् तपाईँहरूलाई म विस्तार। 1 नम्बर, धेरै कमेन्ट नगर्नु भनेको मैले तपाईहरुले जुन विषयमा रिल्स भिडियो छ त्यो विषयमा तपाईहरुले रिलेटेड गर्नु हुँदैन। कमेन्ट गर्नुहुन्छ, रिप्लाई कमेन्ट पनि गर्नुहुन्छ, उल्टापाल्टा रिलेटेड नहुँदाखेरि तपाईहरु स्पाममा पर्नुहुन्छ। त्यसैले कमेन्ट बस आफ्नो जे छ रिलेटेड त्यसैमा गर्नुहोस् अनि अघि बढ्नुहोस्। त्यसरी कमेन्ट गर्दाखेरि के हुन्छ भने फेसबुकको गाइडलाइन विरुद्ध हुन्छ र जसले मोनिटाइजेसन पाउनु भएको छैन मोनिटाइज पनि पाउनुहुन्न, पाएको पनि जान सक्छ। त्यही भएर अहिलेदेखि नै होसियार रहनु होला। 2 नम्बर, अरूको लाइभमा धेरै एक्टिभ रहनु भनेको गलत भनेको छु नि मैले। त्यहाँ पनि तपाईहरुले गएर गाइडलाइन विरुद्ध धेरै धेरै कमेन्ट गर्नुहुन्छ, उल्टापाल्टा एउटै कमेन्ट धेरै पटक, र फेसबुकले पनि सिधै भनेको छ धेरै अरूको लाइभमा गएर पनि धेरै एङ्गेज भएर बस्नु राम्रो होइन भन्ने कुरा छ। 3 नम्बर, आफ्नो प्रोफाइललाई अरूसँग त्यसरी प्रमोट नगराउनुहोस्, तपाईँलाई पनि असुविधा हुन्छ र जसले गर्दैछ उसलाई पनि हुन्छ। किन भन्नुहुन्छ भने ती प्रमोट गर्नेहरूले भ्युज, कमेन्ट, फलोवर्स यसको लागि मात्र गरेका छन्, किनभने उनीहरू आफै त अघि बढ्न सकेका छैनन्। सास पर्ने बित्तिकै दुईटा हातमा कटौरा लिएर कसले प्रमोट गराउन लगाउँछन् भनेर पर्खेर बसेका हुन्छन्। त्यत्तिकै प्रमोट त गरेका छैनन्, तपाईसँग फुलहरू लिएका छन् अनि प्रमोट गराएका छन्। 4 नम्बरहरूले भन्दछन् कि पुराना क्रिएटरहरूले यो सेटिङ गर्नुहोस्, यो सेटिङ गर्नुहोस्, यहाँबाट यो यसरी भनेर भन्छन् नि, लाखौँ लाख कमाइ हुन्छ भन्छन्। त्यो सब गलत हो। यदि लाखौँ लाख कमाइ हुन्थ्यो भने उनीहरूको भिडियोहरू हेर्नुहोस्, कुनै एउटा पुरानो घर कस्तो कस्तो ठाउँबाट बनाएका छन्। आज एसी लगाएर स्टुडियो बनाएर त्यहाँबाट बोल्थे। यदि लाखौँ लाख कमाइ हुन्थ्यो भने तपाईँहरूलाई किन भनिराख्थे? आफै त्यस्तो सेटिङ गरेर फेसबुकबाट कमाइहाल्थे। फेसबुकमा त्यस्तो कुनै सेटिङ छैन। जुन हामीले प्रोफेसनल ड्यासबोर्ड अन गर्छौँ त्यतिखेर जे हुन्छ त्यही नै हो। पछि सेटिङ भनेको जुन नयाँ नयाँ सेटअपहरू आएको हुन्छ, गाइडलाइनहरू आएको हुन्छ, सेटअप गर्नुपर्ने हुन्छ, त्यही नै हो। त्यस्तो चालमा र भरोसामा नपर्नुहोस्। र मैले जो भने नि तपाईँहरूलाई स्टार सेन्डरको उसमा गएर कमेन्ट गर्नुहोस्, रिप्लाई कमेन्ट गर्नुहोस् भने स्टार सेन्डरहरूले पनि तपाईँहरू जस्तै हुन्, दिनेले दिइहाल्छन्। जुन त्यो फुल दिएर उ गरेर त्यसरी तानेको फलोवर्सहरू न कहिले तपाईँकोमा आएर कमेन्ट गरेका छन् न ऊ छन्।
त्यो आफ्नो प्रोफाइलमा फलोअर्स मात्र बढाएर काम छैन। त्यस्ता फलोअर्सहरूले अनफलो पनि गर्छन्, तपाईँको प्रोफाइलमा आएर कमेन्ट पनि गर्दैनन्। आफू एक्टिभ रहनुहोस्, एक्टिभ रहेरै अघि बढ्नुहोस्। मैले यो भनेको कस्तो लाग्यो? मसँग जोडिएर रहनुहोस्। तपाईँहरूलाई राम्रो राम्रो इन्फर्मेटिभ भिडियो लिएर आइराखेको हुन्छु। राम्रो लाग्यो भने नयाँहरूलाई सेयर गरिदिनु होला। नमस्ते, म काठमाडौँ नेपाल।